नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी भक्तपुर स्थित सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। पछिल्लो समय विश्वभर मधुमेह र उच्च रक्तचाप बढेसँगै मृगौला रोगको जोखिम पनि बढेर गएको छ। विश्वमा अहिले 13% बढी मानिसमा मृगौलाको दीर्घरोग भेटिएको छ भने नेपालमा लगभग 30 लाख मानिसमा कुनै न कुनै प्रकारको मृगौला रोग भएको अनुमान छ। नेपालमा अहिले मृगौला फेल भएका बिरामीहरू 30,000को हाराहारीमा छन्। वर्षेनी 3,000का दरले मृगौला रोगका बिरामीहरू थपिँदै गएका छन्। पछिल्लो समय वैदेशिक रोजगारमा गएका नेपालीहरू मृगौला रोगको शिकार भएर फर्कने गरेका छन्। स्वास्थ्य समस्याको केन्द्र बन्दै गएको मृगौला रोग नियन्त्रण सम्भव छ? नेपालमै पनि अहिले यसको अवस्था कस्तो छ लगायत विषयमा आज हामी भक्तपुर स्थित सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, यहाँ कार्यरत अस्पतालमा विशेष गरी मृगौला रोगीहरूको उपचार हुने गरेको छ। के छ अहिले संख्यात्मक रूपमा मृगौला रोगीको अवस्था कस्तो पाउनु भएको छ यहाँले पछिल्लो समय?
एकदमै बढिरहेको छ। यो चाहिँ दिनानुदिन नै बढेर गएको देखिन्छ हैन। पहिला पहिला आजभन्दा करिब हामी 16 वर्ष अगाडि कुरा गर्दाखेरि मृगौला रोग लागेर मृगौला फेल भएको मान्छेहरू अधिकांश 90% भन्दा बढी चाहिँ अकाल मृत्युको शिकारमा जान बाध्य हुन्थ्यो। यो विश्व स्वास्थ्य सङ्गठनकै प्रतिवेदनमा त्यसो भनेको थियो। त्यो बेलामा चाहिँ अब डायलिसिसको अभाव र प्रत्यारोपण त छँदै थिएन। त्यसले गर्दाखेरि सबै जस्तो व्यक्तिहरूलाई ज्यान गुमाउनु पर्ने अवस्था थियो। तर अहिले चाहिँ अब डायलिसिसको सुविधा देशभरि नै फैलिएको छ होइन। प्रत्यारोपण पनि अहिले उपलब्ध छ देशमा, निःशुल्क पनि गरिदिएछ सरकारले। त्यो कारणले गर्दाखेरि अब मृगौला रोगीहरू झन् बढी बाँचेका छन् र बढी रोगीहरू चाहिँ सङ्ख्या देखिन्छ अहिले।
अहिले चाहिँ अब यो सुविधा होइन, सेवा चाहिँ अलिकति बढी भएसँगै मानिसहरू चाहिँ यसो आफूलाई चाहिँ लक्षण थाहा पाउने बित्तिकै अस्पताल जाँदाखेरि पनि यो सङ्ख्या बढेको हो कि रोगीकै सङ्ख्या बढ्न थालेको, के पाउनु भएको छ यहाँले?
दुइटै हो। एउटा कुरा त अब हाम्रो आधुनिक जीवनशैली छ नि। अब हामीहरू पहिला पहाडमा गाउँघरमा अब खेतीपाती गर्ने, उकाली ओह्राली गर्ने, धेरै परिश्रम गर्ने हुनाले शरीर चाहिँ सधैँ फिट रहन्थ्यो कि शरीरमा मधुमेह जस्तो उच्च रक्तचाप, मोटोपन होइन, यस्तो समस्याहरू कम हुन्थ्यो। त्यसैले उहाँहरूलाई यो नसर्ने रोगहरू जसमध्येमा मृगौला प्रमुख रोग हो, यो रोगहरू कम लाग्थ्यो भने अहिले हाम्रो आधुनिक जीवनशैली, खानामा पनि अब हाम्रो जङ्क फुडहरू खाने, गुलियो चिल्लोहरू धेरै खाने, यो कारणले गर्दाखेरि मोटोपन बढ्यो, डायबिटिज बढ्यो, ब्लड प्रेसर बढ्यो, अरू आदि इत्यादि, धुम्रपान बढ्यो, मादक पदार्थ सेवन, सबै कुराहरूले गर्दाखेरि चाहिँ मृगौला लगायतका नसर्ने रोगहरू अहिले बढेकै हो। त्यसमा त शङ्का अहिले 72% मृत्यु चाहिँ नेपालमा नसर्ने रोगबाट हुन्छ भनेपछि त्यो सङ्ख्या त बढेकै हो भने अब जुन मृगौला रोग लागेकाहरू मृगौला फेल भएको पहिला चाहिँ केही महिनामै मृत्युवरण गर्नु पर्थ्यो भने उहाँहरू पनि अहिले बाँच्न पाउनु भयो। त्यसै दुइटै कारणले मृगौलाको रोगीहरूको सङ्ख्या महत्त्वै बढेको छ।
हजुर, अब यो मृगौला रोगीहरू डाक्टर साहब यहाँको अस्पतालमै पनि कुन उमेरसम्मका बढी आउने गर्नुहुन्छ त?
हामीहरूले चाहिँ सबै उमेरका आउनुहुन्छ, आउनु त, तर यो हाम्रो अस्पताल बाल अस्पताल भन्दा पनि अब एडल्टहरूको भएको हुनाले बढी त वयस्क अथवा वृद्ध वृद्धै आउने भयो। त्यसमा पनि हामीहरूको प्रोडक्टिभ एज छ नि, एकदमै उत्पादनशील हामीहरूको उमेर छ नि, 20 देखि 40 50 वर्षको उमेरको सबभन्दा बढी पाइन्छ।
भनेपछि 20 देखि 50 वर्ष उमेरसम्मका रोगीहरू धेरै उपचारमा हुनुहुन्छ।
हो।
अब यो उपचार पद्धतिको कुरा गर्दा डाक्टर साहब, जस्तो अब हामीले उपचार गर्दाखेरि चाहिँ सरकारले पनि एक खालको चाहिँ सहयोग गर्ने भनेर चाहिँ घोषणा नै गरिसकेको छ होइन। कस्तो हुन्छ सरकार र अस्पतालको समन्वय? मैले किनभने हिजो अस्ति भर्खर पनि एकजना मृगौला रोगी जो चाहिँ 27 वर्षको मात्रै हुनुहुन्छ कि महिला होइन, उहाँको चाहिँ दुइटै मृगौलाले काम गर्दैन। अनि उहाँ मसँग सम्पर्कमा आउनुभएको थियो। उहाँको फ्यामिलीलाई चाहिँ, उहाँ चाहिँ सिन्धुपाल्चोकको हुनुहुँदो रहेछ, उहाँको बसाइ चाहिँ यहीँ कपनमा हो होइन, काठमाडौँमै। अनि उहाँहरू अब यहीँ बस्दै काठमाडौँ उपत्यकाभित्रै बसिरहँदाखेरि पनि, बस्दै गर्दाखेरि पनि चाहिँ उहाँहरूलाई सरकारले उपलब्ध गराउने जुन सहयोग छ नि होइन, सरकारले चाहिँ अब डायलासिसका लागि समन्वय गर्ला अथवा केही रकम देला होइन उपचारका लागि, स्वास्थ्य मन्त्रालयसँग चाहिँ आफ्नो डकुमेन्टहरू राखिसकेपछि गएर त्यहाँ देखाउँदाखेरि त्यो एउटा सहयोग गर्ने चाहिँ घोषणा गरिसकेको छ सरकारले। तर उहाँहरूलाई थाहा रहेन रहेछ कि उहाँको परिवारलाई, उहाँलाई पनि थाहा छैन, जबकि उहाँले +2 पनि पढ्नु भएको छ होइन, उहाँको साथीहरू अब वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ होइन। अब यसरी धेरै व्यक्तिहरूलाई चाहिँ थाहा छैन कि कसरी जाने, त्यो एक्सेससम्म चाहिँ हामी कसरी पुग्ने भनेर चाहिँ थाहा छैन। यहाँहरूले कसरी समन्वय गर्नुहुन्छ जो चाहिँ मृगौला रोगी यहाँको अस्पतालमा उपचारका लागि आउनुहुन्छ, अस्पतालले कस्तो समन्वय गर्छ यसका लागि?
यो त हामीहरू नेपाल जस्तो एउटा होइन अत्यन्तै गरिब मुलुक भनौँ, विकासोन्मुख देशमा मृगौला रोगीहरूको लागि त सरकारले डायलिसिस प्रत्यारोपण निःशुल्कै गरिदिएको छ है, निःशुल्कै गरिदिएको छ। यहाँले भने जस्तै त्यो आफ्नो जिल्लाबाट आफ्नो डिटेल्सहरू, त्यो कागजपत्रहरू, प्रमाणहरू ल्याएपछि त्यो चाहिँ निःशुल्क गर्ने प्रावधान छ। त्यसैले यो कुरा जानकारी नभएकोमा चाहिँ त अब त्यसलाई हामी जानकारी गराउनु पर्यो। तपाईँले आज जुन प्रोग्राम गर्नुभयो त्यो चाहिँ यस्तै प्रोग्रामबाटै उहाँहरूले जानकारी पाउने हो। यहाँलाई पनि धन्यवाद छ त्यसको लागि। एउटा कुरा त हामी नागरिक पनि सचेत हुनु पर्यो। सरकारले यस्तो ठुलो राहत दिएको छ, निःशुल्क डायलिसिस र प्रत्यारोपण गरेर नेपाल सरकारको स्वास्थ्य सेवाको ठुलो हिस्सा चाहिँ यसैमा खर्च हुन्छ होइन। त्यो पनि जानकारी नहुँदाखेरि सेवा लिन सक्नु भएन र अब आफूले व्यक्तिगत रूपमा यो खर्च गर्नलाई धान्नलाई एकदमै गाह्रो छ कि असम्भव जस्तै छ। त्यसैले अलिकति हामी सबै सचेत हुनु पर्यो, के सुविधा छ के छैन आदि इत्यादि कुराहरू, रोकथामको कुराहरू छुट्टै कुराहरू हो। यसमा पनि हामी अलिकति ध्यान दिनु पायो भने यो रोग लगाइसकेकोहरूलाई राहत हुन्छ नि, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ अब कहाँ कहाँ सुविधा छ के छ भनेर पनि हामी जानकारी दिनुपर्छ। जस्तो सिन्धुपाल्चोकको भन्नुभयो नि होइन बिरामी, सिन्धुपाल्चोकको बिरामीमै डायलिसिसको आजकल सिन्धुपाल्चोककै विभिन्न अस्पतालहरूमा डायलिसिसको सुविधा छ।
हजुर,
हामी कहाँबाटै तालिम लिएर गएर डायलिसिस सञ्चालन भइरहेको छ। त्यहाँ नेपाल सरकारले निःशुल्क मेसिन उपलब्ध गराएको छ डायलिसिसको। जनशक्तिलाई हामीले तालिम दिएर पठाएका छौँ, त्यहाँ सेवा सञ्चालनमा छ। अब उहाँको घरबाट कति नजिक छ टाढा छ त्यो उहाँहरूले अलिकति बुझ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। भनेपछि काठमाडौँमै आएर डेरा गरेर बसेर झन् धेरै पैसा खर्च गर्नु जरुरी छैन, त्यो एउटा कुरा हो भने अर्को कुरा चाहिँ अब सबैले चाहिँ अलिकति सावधानी पनि अप्नाउनु पर्यो कि यति धेरै मैले भने नि डायलिसिस र प्रत्यारोपण गर्नुपर्ने अवस्था छ, त्यो रोग लाग्नै नदिने र त्यो रोगबाट कसरी बच्ने भन्ने कुरा पनि हामी सबैले ध्यान दिनु जरुरी छ।
जस्तो यहाँको अस्पतालमा, अब यहाँको अस्पताल त लगभग अब देशभरिका मान्छेहरू आउँछन् होइन, बिरामीहरू आउनुहुन्छ, दैनिक कति जति हाराहारीमा आउनुहुन्छ? जस्तो दैनिक भन्दा पनि मन्थली अथवा इयरली कति जतिको उपचार गर्नुहुन्छ यहाँले?
होइन, यो संसारभरिबाटै आउँछ हामी कहाँ। हामीहरू त्यो मानेमा चाहिँ हाम्रो संस्था 12 वर्ष पुरानो भयो बल्ल, संसारभरिबाटै आउनुहुन्छ। नन रेजिडेन्ट नेपाली त सबै अमेरिका, बेलायत, अस्ट्रेलिया, जापानदेखि सबै ठाउँको आउनुहुन्छ उपचार गर्न, विशेष गरेर प्रत्यारोपण गर्न आउनुहुन्छ। यो सब हामीले चाहिँ दिनको 140 जनाको त डायलिसिसै गर्छौँ, दिनौँ 140 जनाको डायलिसिस गर्छौँ। त्यो क्षमता हामी अब अभिवृद्धि गर्दैछौँ। क्षमतामा पनि हामीहरू करिब 200 जनाको डायलिसिस दिनौँ गर्ने यो केही दिनमै हामी त्यो बढाउँदैछौँ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ प्रत्यारोपण वर्षको 200 जनाको हुन्छ हामी कहाँ मृगौला प्रत्यारोपण, जुन चाहिँ संसारको ठुलो केन्द्रमा पर्छ आफै, त्यो पनि यही केन्द्रमा सुविधा छ। अर्को कुरा चाहिँ दिनौँ ओपिडीमा मात्रै करिब 150-200 जना बिरामीहरू मृगौलाको ओपिडीमा विभिन्न समस्या लिएर आउनुहुन्छ। भनेपछि यो एउटा विशिष्टकृत अस्पताल हो नि, यो मृगौलाको विशिष्टकृत उपचारको लागि खोलिएको संस्था हो, कलेजोको विशिष्टकृत उपचारको लागि खोलिएको संस्था हो, मुटुको त्यस्तै उपचार। त्यसैले यो केन्द्रमा चाहिँ एकदमै मृगौला रोग, मृगौला फेल भइसकेको भनेर थाहा भइसकेको धेरै आउनुहुन्छ र त्यो भनेको त्यो तहको सेवा दिने, डायलिसिस गर्ने, प्रत्यारोपण गर्ने सङ्ख्या चाहिँ संसारकै अस्पतालहरूको दाँजोमा हेर्ने हो भने धेरै नै हो।
डाक्टर साहब, जस्तो अब दैनिक यहाँले 150 को हाराहारीमा ओपिडीमा मात्रै आउनुहुन्छ भनेर भन्नुभयो होइन, हामी कहाँ चाहिँ जस्तो अब यो क्यान्सरकै कुरा गर्दाखेरि पनि होइन, अब त्यो फेज वाइज हुन्छ, त्यो जस्तो फेज पनि लास्ट लास्ट फेजमा पुगिसकेको बिरामीहरू मात्रै अस्पताल पुग्ने गरेको तथ्याङ्क छ सरकारसँग अथवा अस्पतालहरूसँग पनि होइन। सुरुवाती फेजमा चाहिँ केही बिरामीहरू मात्रै पुग्ने गरेको पाइन्छ। यो मृगौला सम्बन्धी रोगी यो मृगौला फेल भइसकिसकेपछि मात्रै पुग्ने गर्नुहुन्छ कि के छ अहिलेको अवस्था? यहाँसँग जो चाहिँ सम्पर्कमा आउनुहुन्छ अस्पतालमा होइन, उहाँहरूको चाहिँ कस्तो हुन्छ? उहाँहरू पनि अन्तिम अवस्थामै आइपुग्ने हो कि सुरुवाती चरणमै पनि आउनुहुन्छ उहाँहरू? के छ अहिलेको अवस्था?
हाम्रो चाहिँ रिफरल सेन्टर हो होइन, संसारभरिबाटै रिफर भएर आउने केन्द्र हो। सुरुवातकै चरणमा भन्दा पनि मृगौला फेल हुन लागेको होइन, मृगौला फेल हुने स्टेजहरू 5वटा स्टेज छ कि स्टेज 4, स्टेज 5मा पुगेको, अन्तिम अन्तिम स्टेजमा पुगेकोहरू आउनुहुन्छ होइन धेरै जसो। अब नजिकैकोहरू त सुरुको स्टेजमा पनि आउनुहुन्छ, नत्र धेरै जसो त यही अन्तिम अन्तिम अवस्थामा पुगेकाहरू या त डायलासिस गर्नुपर्ने अवस्थामा पुगेका, प्रत्यारोपण गर्नुपर्ने अवस्थामा पुगेका या नियरली त्यो अवस्थामा पुग्न लागेको व्यक्तिहरू आउनुहुन्छ।
अब यो यहाँले भनि नै सक्नुभएको छ हाम्रो कार्यक्रमका दौरान होइन, मृगौला रोगी भइसकेपछि अब एकदम धेरै चाहिँ आर्थिक भार पर्छ, सामान्यतः एकजना व्यक्तिले अफोर्ड गर्न सक्ने अवस्था नै हुँदैन होइन, स्थिति नै छैन। सरकारले त्यसका लागि केही सहयोग गर्ने गरेको छ। अब यसका लागि चाहिँ यो रोकथाम तथा नियन्त्रणका लागि चाहिँ व्यक्तिले के गर्नु पर्ला त? अहिले पछिल्लो समय केसम्म पाइएको छ भने जस्तो अब वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू चाहिँ धेरै जसो यहाँले भन्नुभयो नि जुन यो उमेरसम्म 20 देखि 40 वर्षसम्मका व्यक्तिहरूमा चाहिँ होइन, वैदेशिक रोजगारीमा गएका पनि यस्ता व्यक्तिहरू चाहिँ मृगौला रोगी भएर धेरै फर्किने गरेको त्यो तथ्याङ्क रहेछ कि। एउटा संस्थासँग अस्ति म बसेको थिएँ, त्यो संस्थाको तथ्याङ्क हेर्दाखेरि चाहिँ काठमाडौँ वरिपरिकै 6-7 वटा अस्पतालमा चाहिँ डायलासिस गरेका धेरै व्यक्तिहरू वैदेशिक रोजगारीबाट फर्कनु भएको पाइयो होइन। अब यो रोकथाम तथा नियन्त्रणका लागि चाहिँ के गर्नु पर्ला त? जस्तो एकजना व्यक्तिले कस्तो खालको चाहिँ प्रयास गर्दाखेरि मृगौला रोगबाट बच्न सकिन्छ?
यहाँलाई चाहिँ यो जुन अब रोकथामको प्रयास भन्नुभयो त्योभन्दा अगाडि अलिकति म तथ्याङ्ककै कुरा गर्न चाहन्छु, कति गम्भीर छ त भन्ने कुरा। हाम्रो केन्द्रमा प्रत्यारोपण गर्न आएकाहरू मध्ये हामीले अध्ययन गर्दाखेरि करिब 30% चाहिँ विदेशी रोजगारबाट फर्केकाहरू छन् है, प्रत्यारोपण भएकाहरू नै भएकाहरू, जबकि प्रत्यारोपण हाम्रो केन्द्रमा भन्दा अन्त पनि गरेका होलान् होइन। प्रत्यारोपण गर्न नपाइकन डायलिसिसमा पनि बसेकाहरू हाम्रो केन्द्रमा पनि 30% भन्दा बढी डायलिसिसमा बसेकाहरू छन्। करिब 30% प्रत्यारोपण गरिसकेका छन् हाम्रो केन्द्रमा विदेशबाट फर्केर आएर भने 30% भन्दा बढी चाहिँ डायलिसिसमा बसेर अहिले ज्यान बचाइराख्नु भएको छ। भनेपछि त 60% त हामी कहाँबाट विदेशबाटै फर्केर आएको बिरामीहरू भयो कि यो माइग्रेन्ट वर्करहरू जुन छ नि, भने ठुलो सङ्ख्या हो यो, एकदमै ठुलो सङ्ख्यामा विदेशबाट फर्केर आएको बिरामीहरूले अहिले उपचार लिइराख्नु भएको छ।
हजुर,
त्यसमा पनि उहाँहरूको उमेर समूह झन्डै आधा जति त 30 देखि 40 वर्षको बिचमा छ होइन। यो सबै कुरा एकदमै जल्दो बल्दो उमेरमा नै यो कुराहरू भएको छ कि उहाँहरूले केही योगदान गर्न सक्ने देशलाई, समाजलाई, राष्ट्रलाई, त्यस्तो बेलामा नै यो समस्या आएकोले यो ठुलो एउटा हामीहरूलाई क्षति चाहिँ भएको छ भन्छु म। अर्को कुरा चाहिँ अधिकांश यो पुरुषहरू नै यो रोग देखिएको छ होइन, करिब 95% पुरुषहरू नै यिनीहरूमध्ये पर्नु भएको छ भने जनजातिहरू आधा जति जनजाति हुनुहुन्छ कि। यो कुराहरूले के देखाउँछ भने अलिकति शिक्षित, अलिकति सचेत अनि टाठा बाठा मान्छेहरूमा चाहिँ यो अलिक कम देखियो होइन। अलिक सोझा सिधा अलिकति गाउँको भनौँ न त्यस्तो व्यक्तिहरूमा यो बढी देखा हुनाले मैले भन्छु अलिकति यसमा चाहिँ हामीले एउटा साक्षरता अभियान भनौँ, एउटा सबै एउटा जनचेतनामूलक कार्यक्रमहरू गरेर उहाँलाई सचेत गराउन सकेको भए धेरै कम गर्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ।
जनचेतनामूलक।
कि एउटा कुरा यहाँले रोकथामको कुरामा पनि यो सबभन्दा पहिला त त्यही भन्छु म, सबभन्दा पहिला यो विषयमा हामीलाई थाहा हुनु पर्यो होइन, यो रोग किन लाग्छ, कहाँबाट लाग्छ, कसरी लाग्छ, यो रोग बच्ने उपाय के हो? हामीले जस्तो त्यही माइग्रेनकै कुरा गर्दाखेरि पनि बाहिर के के समस्या छ त होइन, यहाँले त्यो कुराहरू पनि अब यहाँ कुरा निकाल्न मिलिहाल्छ। के कारणले बाहिर चाहिँ यति धेरै ठुलो सङ्ख्यामा यो मृगौलाको समस्या भएको छ, त्यो कुराहरू पनि हामीले थाहा पाउनु जरुरी छ। मलाई के लाग्छ भने बाहिर जानेहरूमा तिन चारवटा कुराहरू मैले देखेँ कि एउटा कुरा धेरै लामो समयसम्म उहाँहरू काम गर्नुहुन्छ, 10 घन्टाभन्दा बढी, झन्डै 42% व्यक्तिहरू चाहिँ 10 घन्टाभन्दा बढी काम गर्नुहुन्छ। 40% त उहाँहरू अत्यधिक गर्मीकोमा काम, 41 देखि 50 डिग्री सेल्सियसको बिचमा, जुन चाहिँ हाम्रो देशमा झन्डै झन्डै छैन भनौँ न, त्यति ठुलो एउटा धेरै चरम हिटमा गरममा उहाँहरू 40% भन्दा बढी हाम्रो कामदारहरू काम गर्नुहुँदो रहेछ होइन। अनि आएर 21% त 51 डिग्री सेल्सियसभन्दा बढी टेम्परेचरमा पनि काम गर्नुहुँदो रहेछ। हेर्नु त हाम्रो हिमाल, यो पहाड तराई, हाम्रो एकदम त्यो खालको चरम एउटा गर्मी त हामी कहाँ हुँदैन नि, त्यो विपरीत एउटा विषम परिस्थितिमा उहाँहरू काम गर्न बाध्य हुँदो रहेछ भने अब डिहाइड्रेसन, पानीको कमी हुने होइन, यो आदि इत्यादि कारणहरू छ कि थुप्रो कारणहरू छ। जस्तो उहाँहरूलाई चाहिँ प्रशस्त पानी खान पनि नपाउने पनि धेरैजना, झन्डै 40%ले भनेको जस्तो पानी खान पनि नपाइने जस्तो कुरा गर्नुभयो है, त्यो पनि हामी हाम्रो डाटामै देखियो। पिसाब गर्न मन लाग्यो भने झन्डै 40% पिसाब गर्न पनि समयमा मन लागेको बेला नपाइएको भन्ने पनि हामीले पायौँ, त्यो पनि हाम्रो तथ्याङ्कमा आयो। त्यसैले पानी पनि समयमा पिउन नपाउने या मन लागेको बेला पिसाब गर्न नपाउने भनेको त्यो सबै कुराले पनि मृगौलालाई क्षति पुग्न जान्छ कि। अर्को कुरा चाहिँ यो एकदमै यो गर्मी र यो अनि एसीमा आएर सुत्दाखेरि जुन एउटा एक अकस्मात यो टेम्परेचरमा, तापक्रममा जुन परिवर्तन आउँछ नि, त्यो पनि किडनीको लागि हानिकारक हुन सक्छ कि। यो सबै कुराहरूले गर्दाखेरि बाहिर जाने हाम्रो जुन न दाजुभाइ दिदीबहिनीलाई यो मृगौलाको समस्या धेरै देखिएको छ होइन। त्यसैले यो कुराहरूलाई हामीले सचेत गर्नु पर्यो। उहाँहरूलाई
भनेपछि अब यो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूमा पनि अब मृगौला सम्बन्धी समस्या एकदम भयावह देखियो यहाँकै तथ्याङ्क अनुसार होइन, यहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार उहाँहरूलाई चाहिँ जो जो जानुहुन्छ उहाँहरूलाई चाहिँ जनचेतनाको पनि खाँचो भयो, व्यक्तिगत रूपमा पनि मेन पावरहरूले पनि उहाँहरूलाई चाहिँ ल यस्तो है भनेर पठाउनु पर्यो होइन त?
एक नम्बर पहिला यहाँसम्म कि पार्वतीजी, उहाँहरूलाई जुन स्वास्थ्य परीक्षण गरेर पठाइन्छ नि, त्यस्तो पनि कति पाइयो कि यहाँको स्वास्थ्य परीक्षण गरेर स्वस्थ छ, अब समस्या छैन भनेर जाँदाखेरि त्यहाँ गएर परीक्षण गर्दाखेरि त्यो मृगौलाकै समस्या भएको पनि कतिपयले भन्नुभएको छ कि। यो एउटा कुरा तथ्याङ्क धेरै नभए पनि यो खालको घटना पनि हाम्रो नजरमा, हाम्रो नोटिसमा आएको छ। त्यसैले त्यहाँनिर पनि अलिकति समस्या चाहिँ सुधार गर्नुपर्ने देखिन्छ भने उहाँहरू यहाँबाट जाँदाखेरि, वैदेशिक रोजगारमा जाँदाखेरि नै अकुपेसनल सेफ्टी भन्छ नि, आफ्नो व्यावसायिक यो सुरक्षाको उपायहरू सबै अप्नाउने, मैले अघि भनेको कुराहरूबाट कसरी बस्ने बचाउने, काम गर्ने अवधि उहाँहरूले जुन लेबर वर्क इन्टेन्सिभ काम गर्नुहुन्छ त्यसको पनि एउटा समय सीमा हुनु पर्यो, दैनिक योभन्दा बढी गर्न नपाउने भन्ने कुराहरू हुनु पर्यो। अब उहाँहरू गर्मी ठाउँमै जानुहुन्छ, त्यो त हामी कसरी रोक्न सक्छौँ होला, तर त्यो गर्मी ठाउँमा उपयुक्त वातावरणमा काम गर्न सक्ने अवस्था सिर्जना गर्न सकियो भने त्यो पनि उहाँहरूलाई रोगबाट बच्नलाई धेरै मद्दत पुग्छ होइन। यो सबै कुराको हामीले पूर्व जानकारी, जानु अगाडि राम्रोसँग जानकारी गराउने, नेपाल सरकारले पनि जुन देशमा हाम्रो होइन दाजुभाइ दिदीबहिनी काम गर्न जानुहुन्छ त्यो देशको सरकारसँग यो रोगको रोकथामको बारेमा सम्झौता गरेर के उपायहरू अपनाउन सकिन्छ, यसमा पनि सरकारले पनि पहल गर्ने होइन। र साधारण कुराहरू के जस्तो प्रशस्त पानी पिउने होइन आदि इत्यादि कुराहरूमा चाहिँ कम्प्रोमाइज नगरौँ भन्छु म। यसमा त हामीले सम्झौता गर्दै नगरौँ, कसैले पनि नगरौँ। अब त्यहाँ अरब मुलुकमा पानी महँगो छ भनिन्छ होइन, अब त्यो कारणले पानी कम पिएर बरु काम गर्छु भन्ने एउटा कस्तो मानसिकता के हामीमै छ त्यो
त्यो कतिपय कम्पनीले त पानी खाने पानी नदिँदाखेरि आफैले किनेर खानुपर्ने अवस्था पनि छ भन्ने समाचारहरू पनि आएका छन्।
होइन, हाम्रो तथ्याङ्क पनि छ त्यो। त्यसले गर्दाखेरि नै यो कुराहरू यति ठुलो सङ्ख्या के अरे समस्याको रूपमा देखिएको छ।
सबभन्दा मुख्य कुरा हाम्रो लेबर डिपार्टमेन्ट छ नि, श्रम विभाग छ नि, श्रम विभागले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर पूर्व जानकारी गराउने, राम्रोसँग काउन्सिलिङ गर्ने, परामर्श दिने सबै वैदेशिक रोजगारमा जानेहरूलाई। दोस्रो कुरो त्यसको उपायहरूको बारेमा पनि राम्रोसँग सुझाउने। अर्को कुरा सरकार सरकार बिचमा यो कुराहरूमा सुधार गरौँ भनेर किन नसक्ने, त्यस्तो सम्पन्न देशहरू छ होइन, उनीहरूले लेबरको काम गर्ने वातावरणको सुरक्षाको लागि केही प्रयासहरू लगानी गर्न सक्नुहुन्छ। हाम्रो सरकार र उनीहरूको सरकारको बिचमा त्यो खालको एउटा छलफल भयो, त्यो खालको एउटा सम्झौता भयो भने त्यो पनि सम्भव छ भने मुख्य कुरा चाहिँ म फेरि भन्छु, हामीलाई त्यो कुरा थाहा हुनु पर्यो कि हामी जो बाहिर जान्छौँ
व्यक्तिगत रूपमा पनि जानकारी हुनु पर्यो।
त्यो त अत्यन्तै हुनु पर्यो, ताकि व्यक्तिगत सावधानी सबै भन्ने त्यो त आफ्नै हातमा छ नि। त्यो भयो भने मृगौलाको रोग लाग्नबाट धेरै हदसम्म बच्न सकिन्छ, बचाउन सकिन्छ। र कलिलै उमेरमा भनौँ न, यस्तो प्रोडक्टिभ एजमै मृगौला फेल भएर डायलासिस गर्नुपर्ने या प्रत्यारोपण गर्नुपर्ने अवस्थाको धेरै हदसम्म कम गर्न सकिन्छ।
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी भक्तपुर स्थित सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये म केही चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। धनकुटाबाट हुनुहुन्छ तुलसी पुरी। उहाँले चाहिँ निःशुल्क डायलासिसको सरकारले चाहिँ व्यवस्था गरेको छ, तर डायलासिस मेसिन बिग्रिने तथा आवश्यक चिकित्सकहरूको अभाव हुने गर्छ जिल्लातिर, यसको व्यवस्थापन कसरी हुन्छ होला भनेर सोध्नु भएको छ।
अब मेसिन बिग्रने कुराहरू चाहिँ त स्वाभाविक भन्छु म, किनभने मेसिनरी सामानहरू बिग्रियो भने त्यसलाई यथाशक्ति चाँडो बनाउने र काम नलाग्ने नै गरेर बिग्रेको छ भने त्यसलाई रिप्लेस गर्ने, पुनर्स्थापन गर्ने, यो कुराहरू त नियमित प्रक्रियामै हो। तर यहाँले भन्नुभएको कुरा व्यावहारिक पक्ष चाहिँ मेसिन बिग्रेर अर्को मेसिन पनि आएन, त्यो मेसिन बनेन भने त फेरि बिरामीलाई मार पर्छ होइन। यसको लागि चाहिँ म यहाँलाई के जानकारी गराउँछु भने मेसिनलाई बनाउने खालको प्राविधिकको तालिम पनि हाम्रो केन्द्रमा भइरहेको छ, नियमित रूपमा तालिमको सुविधा छ। नेपाल सरकारले तालिमको आयोजना पनि गर्छ, नियमित रूपमा कार्यक्रमहरू राखेर हाम्रो केन्द्रमा तालिम दिने व्यवस्था छ। त्यसैले यो जनशक्ति जुन मर्मत गर्ने, सम्भार गर्ने, मेन्टेनेन्स गर्ने जनशक्ति चाहिँ बढाउनु पर्यो होइन, यहाँले भन्नुभएको कुराको समाधान खोज्ने हो भने। दोस्रो कुरो चाहिँ अब खालि मेसिन मात्र राख्ने त यो मेन्टेनेन्स टेक्निसियनहरू नराख्ने पनि चलन छ कि धेरै ठाउँमा। सानोतिनो समस्या हुँदाखेरि पनि थाहा नपाइकन मेसिन थन्किने धेरै ठाउँमा देखिएको छ, त्यस्तो नहोस्। त्यसैले सबै संस्थाहरूमा कम्तीमा एक दुईजना प्राविधिक राखेर मेसिन चाहिँ रहन थन्किने अवस्था नहोस् भन्नको लागि उहाँहरूलाई तालिम दिएर तयारी अवस्थामा राख्नुपर्ने आवश्यक छ, ताकि कुनै पनि दिन मेसिन बन्द भएर बिरामीलाई शास्ति खेप्न नपरोस्। एउटा कुरा त्यो जुन चाहिँ ठुलो कुरै होइन, त्यो सम्बन्धित संस्थाहरूले जोगाड गर्न सक्छ र तालिम हामीले दिन्छौँ नै। दोस्रो कुरो चाहिँ मेसिनै कामै नलाग्ने गरी बिग्रियो भने अब सम्बन्धित संस्थाले पनि किन्नु पर्यो यदि सक्षम छ भने। नेपाल सरकारले पनि मेसिनहरू बाँडिरहेको हुन्छ बेला बेलामा होइन। यो समन्वय गर्न सक्यो भने र एक दुईवटा मेसिन रिजर्भमा राख्न सक्यो भने, जस्तो 5वटा डायलिसिस भनौँ, सानो डायलिसिस सेवा भएको ठाउँमा 5वटा डायलिसिस राख्नुपर्छ भन्ने प्रावधान छ कि, त्यसमध्ये 5वटा डायलिसिस भएको मेसिन भएको संस्था हो भने अब 5वटा मेसिनको सट्टामा 6-7वटा मेसिन एक दुईवटा एक्स्ट्रा राख्दाखेरि तत्कालको लागि समस्या समाधान हुने भयो भने अनि त्यो बिग्रेको मेसिन बनाउने समय पनि पाइयो कि। यसरी अलिकति व्यवस्थापनमा अलिकति ध्यान दियौँ भने, अलिक चुस्त दुरुस्त भयौँ भने चाहिँ यहाँले भन्नुभएको जस्तो समस्या नआउला भन्ने जस्तो लाग्छ मलाई।
हजुर, अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा सुनसरीबाट। उहाँले चाहिँ प्रत्येक प्रदेशमा मृगौला प्रत्यारोपण गर्ने अस्पताल खोल्ने भनिएको थियो, यो कहाँ पुग्यो होला भनेर सोध्नु भएको छ। सठिक जवाफको लागि म यहाँ समक्ष आग्रह गर्दछु।
कसले सोध्नुभएको यो, कुन ठाउँबाट?
श्याम खतिवडा सुनसरीबाट हुनुहुन्छ उहाँ।
सुनसरीबाट, एकदम नजिकैबाट सोध्नु भएको छ। हामीले 7वटा प्रदेशमा प्रत्यारोपण विस्तार गर्ने भनेर नेपाल सरकारले चाहिँ यो कार्यक्रम बनाएको छ र अहिले वर्तमान स्वास्थ्य मन्त्रीज्यू पनि यसमा लागि पर्नु भएको छ होइन। हामीले पोखरा र सुर्खेतमा सुरु गरिसकेका छौँ। हामीले अब कोशीमा, कोशी अस्पताल विराटनगरमा प्रत्यारोपण गर्ने तयारी गरिरहेका छौँ। यसै गरेर यो मध्य प्रदेशको वीरगन्जमा र यता सेती प्रदेशमा धनगढीमा प्रत्यारोपण गर्ने भन्ने सम्झौता भएको छ। उहाँहरूबाट जनशक्ति तालिमको लागि हामीले चाहिँ हामी कहाँ ल्याएर तालिम दिएर सक्षम बनाएर अनि क्रमशः चाहिँ सुरु सुरुमा हाम्रो टोली गएर सुरु गर्ने, बिस्तारै सिप हस्तान्तरण गरेर उहाँहरूलाई चाहिँ सक्षम बनाउने त्यो एउटा कार्यक्रम छ भने हामीले जनशक्ति एउटा तालिम दिनको लागि नेपाल मेडिकल काउन्सिलसँग मिलेर मृगौला प्रत्यारोपण सर्जन र फिजिसियनको फेलोसिप प्रोग्राम हामी चलाउन गइरहेको छौँ निकट भविष्यमा। त्यो हुनासाथ जुन जुन प्रदेशबाट जनशक्ति तालिम दिन आवश्यक छ उहाँहरूलाई बोलाएर एक वर्ष फेलोसिप हामी तालिम दिन्छौँ। त्यो तालिम सम्पन्न नहुँदासम्म हाम्रो टोली गएर मृगौला प्रत्यारोपण सुरु गर्ने योजना छ। त्यसैले अब कोशी प्रदेशकै कुरा गर्नुभयो, यहाँ सुनसरीको भएकोले त्यहाँको जनशक्ति हामी कहाँ ल्याएर तालिम दिनुपर्ने अहिले तत्काल आवश्यकता छ। त्यो हुने बित्तिकै अनि त्यसपछि हामीले त्यहाँ मृगौला प्रत्यारोपण सुरु गर्न सक्छौँ।
हजुर, अर्का श्रोता हुनुहुन्छ रेवत आचार्य, उहाँ पनि सुनसरीबाटै हुनुहुन्छ। उहाँले चाहिँ दुईवटै मृगौला ड्यामेज भएको भनेर चाहिँ धेरैको सुन्न पाइन्छ पछिल्लो समय। यो जनचेतनाको कार्यक्रम चाहिँ किन प्रभावकारी हुन नसकेको अथवा सरकार यतातिर नलागेको कि के हो डाक्टर साहब भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनु होला डाक्टर साहब।
जनचेतना त सरकारले मात्रै गर्ने भएन नि, सरकारले मात्रै दोष दिनु भएन। म त यही भन्छु, सबै तपाईँ हामी प्रत्येक व्यक्ति विशेषकै जिम्मेवारी हो। सबैले यो सन्देश सबैमा बाँड्नु पर्यो, प्रवाह गर्नु पर्यो। हाम्रो स्वास्थ्य कर्मीले मात्रै होइन, हाम्रो सञ्चारकर्मीदेखि लिएर समाजसेवी सबैको यसमा भूमिका छ कि त्यो सरकारको मात्र मुख ताक्नु हुँदैन कि जस्तो लाग्छ मलाई।
हजुर, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, त्यसका लागि धन्यवाद।
धन्यवाद, यहाँले महत्त्वपूर्ण जानकारी दिने मौका दिनुभयो, धेरै धन्यवाद छ।
आज हामीले भक्तपुर स्थित सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठसँग कुराकानी गर्यौं। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।